जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला विरुद्ध उच्च अदालत पाटन गएका क्रिकेटर सन्दीप लामिछानेको विषयले पछिल्लो समय निकै चर्चा पाइरहेको छ। नहोस् पनि किन, 10 वर्षपछि नेपाललाई दोस्रो पटक टी20 विश्वकपसम्म पुर्याएका तिनै लामिछाने यति बेला देशको चन्द्र सूर्य अंकित जर्सीमा पहिलो पटक विश्वकप खेल्न सक्दो जोड गरिरहेका छन्। तर विचाराधीन आफ्नो मुद्दाले पहिलो नम्बरमा स्थान पाउँदा समेत अदालतले बार बार पेशी सारिदिँदा अमेरिका उड्ने आफ्नो झिनो आशमा टिकिरहेका लामिछाने र उनका समर्थकलाई ठूलै घात परेको छ। आइतबार पेशी तोकिए पनि हेर्न नमिल्ने सूचीमा मुद्दा परेपछि गायिका रचना रिमालदेखि सांसद ज्ञानेन्द्र शाही लगायतका चर्चित व्यक्तिहरूले समेत उनको बारेमा आवाज उठाइरहेका छन्। गायिका रचना रिमालले त सन्दीपलाई ट्याग नै गरेर दोषी भए सजाय देऊ, नभए विश्वकप खेल्न देऊ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस नै लेखेकी छिन्। नेपाली क्रिकेटलाई नजिकबाट निहालिरहेकी रिमाल डाइहार्ड फ्यान समेत हुन्। नेपालले खेल्ने अधिकांश खेलमा मैदानमै उपस्थित हुने गरेकी रिमाल नेपाली क्रिकेट टिमभित्रका थुप्रै खेलाडीहरूसँग समेत निकै निकट छिन्। आइतबार पहिलो नम्बरमै तोकिएको पेशी उच्च अदालत पाटनका मुख्य न्यायाधीशले हेर्न नमिल्ने सूचीमा राखिदिएसँगै आइतबार पनि नेपाली क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको छिनोफानो लाग्न सकेन। उच्च अदालतमा सन्दीपको पुनरावेदनमा तोकिएको यो पेशी पाँचौं हो। अब लामिछानेको अर्को छैटौं पेशी भने ज्येष्ठ 1 गतेको दिन तोकिएको छ। उक्त दिन लामिछानेको पक्षमा अन्तिम फैसला भएको खण्डमा उनले समेत अमेरिकाको टिकट काट्नेछन्, त्यो पनि रिजर्भ खेलाडीको रूपमा, जुन कुरा लगभग पक्का पक्की जस्तै भएको छ। किनकि विश्वकपका लागि 5 रिजर्भ खेलाडी सार्वजनिक गर्नुपर्ने ठाउँमा क्यानले एक स्थान अझै रिक्त राख्दै 4 खेलाडीहरूलाई मात्र रिजर्भ कोटामा अमेरिका लैजाने घोषणा गरेको छ, जसमा विकेट किपर ब्याट्सम्यान विनोद भण्डारी, युवा फास्ट बलर आकाश चन्द, अलराउन्डर विवेक कुमार यादव र ओपनर लोकेश बम रिजर्भ कोटामा अटाउने खेलाडीहरू हुन्। यो अवस्थामा नेपाल क्रिकेट संघ क्यान समेत सन्दीपको अन्तिम सुनुवाईको पर्खाइमा रहेको बुझ्न सकिन्छ। यहाँबाट प्रश्न हुन्छ कि सन्दीपकै लागि भनेर क्यानले एक स्थान अझै रिक्त राखिदिएको छ। तर उच्च अदालत पाटनका न्यायाधीशले पुनः लामिछानेको केसलाई हेर्न नभ्याउनेमा राख्दा राख्दै महिनौ लगाइदिन्छन् भन्ने यो सम्भव हुने छैन। अमेरिका उड्नका लागि लामिछानेको लागि क्लिन चिट काट्ने बाहेक अन्य कुनै विकल्प छैन। एक दशकपछि नेपाललाई पुनः टी20 विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका लामिछानेलाई अमेरिकी राजदूतावासले आयोजना गरेको विदाई कार्यक्रममा क्यानका सचिव पारस खड्काले विशेष निमन्त्रणा गरेका थिए। कार्यक्रममा उपस्थित भई लामिछानेले विश्वकप सहभागी हुने वेस्ट इन्डिज ए र आफ्ना टिमका सम्पूर्ण खेलाडीहरूलाई व्यक्तिगत रूपमा अङ्कमाल गर्दै शुभकामना समेत दिए। खैर, बारम्बार पेशी सार्दा सार्दै रिजर्भ खेलाडीका रूपमा विश्वकप खेल्ने झिनो आशमा जिरहेका लामिछाने र उनका समर्थकलाई जेठ 1 को पेशीले कस्तो झट्का देला त्यो भने हेर्नै पर्ने हुन्छ। आशा छ उक्त मिति अघि लामिछानेको केसको अन्तिम छिनोफानो हुनेछ।